नाम क्याप्टेन खर्जङ गुरुङ।
खर्जङ गुरुङ।
हजुर,
तपाईँले यो स्कुल कति सालमा सुरु गर्नुभयो?
यो स्कुल हामीले 2055 सालमा
हजुर,
चाहिँ सुरु गरे।
खास यो स्कुल किन सुरु गर्नुभयो तपाईँले? सरकारी स्कुलहरू पनि थिए यहाँ होइन, धेरै थिए। तपाईँले अब आफै सुरु गर्नुपर्छ भनेर अहिले लमजुङ जिल्लाकै एउटा उत्कृष्ट स्कुलमा चाहिँ पढ्न सफल भएको छ होइन, यसको बारेमा थोरै बताइदिनुहोस्।
हवस्, धन्यवाद। बडो राम्रो कुरो हो, महत्त्वपूर्ण कुरो हो यो हाम्रो लमजुङको लागि, अर्थात् हाम्रो नेपालको लागि। किनकि पहिला चाहिँ हाम्रो नेपालमा अङ्ग्रेजी भन्ने चिज थिँदै थिएन भन्नु पर्यो। त त्यस अर्थमा कि म यो स्कुललाई चाहिँ स्थापना गर्नुपर्ने विशेष कारण म एउटा बाल्यपनलाई चाहिँ मेरो घर पारिदा यो गौडा पञ्चायत भन्छ त्यसलाई, अहिले चाहिँ दुधपौरी गाउँपालिका वार्ड नम्बर 6 हो। र त्यहाँबाट म 2011 सालमा म भर्तीको लागि चाहिँ इन्डियामा गएँ। त इन्डियामा गएपछि एक प्रकारले यहाँ चाहिँ अब वन जङ्गलबाट समातेर ल्याएको कोही एउटा जनावर जस्तो चाहिँ भयो। किनभने त्यति नै खेर यहाँबाट चाहिँ अब बिल्कुलै विद्यालय भनेपछि केही नामै थिएन, अङ्ग्रेजी त थिएन।
सरकारी स्कुलहरू पनि थिएन त्यतिखेर।
अब मात्र जिल्लामा एउटा चाहिँ यो दुराडाँडामा चाहिँ एउटा स्कुल थियो अरे भन्ने चाहिँ अर्को कुरा भयो होइन। अब हामी बालपनमा या त्यति टाढा चाहिँ हामी अब त्यहाँ गएन भने हामी थाहा पनि पाएन। तर त्यस्तो गर्दा गर्दै म चाहिँ त्यति नै खेर शिक्षाको चाहिँ कोही विशेष भर्तीको लागि प्रतिबन्ध थिएन, अब भर्ती गरिन्थ्यो। र गल्लावालेले चाहिँ मलाई अब सल्लाह दिए, भर्ती हुनु गएँ। गोरखपुरमा गएर भर्ती भएँ र त्यहाँबाट गएर देहरादुनमा गएर मेरो प्रशिक्षण सुरु भयो। रिक्रुटिङ ट्रेनिङ या अब भारतीय यो आर्मीको चाहिँ ट्रेनिङहरू भयो र त्यो एक वर्षसम्म ट्रेनिङ गरेर म आफ्नो पल्टनमा गएँ। त त्यहाँ गएर करिब 3.5 साल जति चाहिँ पल्टनमा पुरा परेको बादमा 4 वर्षमा चाहिँ बल्ल म छुट्टी पाएँ। है, त्यतिखेर त अब छुट्टी आउँदाखेरि त 4 सालको बादमा, त्योभन्दा पहिला एउटा जङ्गली जनावर जस्तै गएको र यहाँ चाहिँ बडा अचम्म लाग्यो, खुसी पनि लाग्यो। र त्यसरी चाहिँ मेरो त्यो
तपाईँले त्यो समयमा पढ्न पाउनु भएन?
अब त्यति नै खेर अब त्यो अब सरकारी स्कुल चल्थ्यो त्यहाँ, मिलिटरी स्कुल। त्यसमा चाहिँ मैले भनौँ म चाहिँ अब सुरुबाट चाहिँ क खबाट चाहिँ सुरु भयो।
हजुर,
अनि त्यति नै खेर चाहिँ अब
पल्टनमा पढ्नुभयो होइन?
पल्टनमा क ख सुरु भयो। अङ्ग्रेजी त त्यहाँ अब नामै थिएन त्यहाँ पनि, त्यो अङ्ग्रेजीले चाहिँ छोडेको बेला भयो। फेरि पनि त्यहाँ चाहिँ अब अङ्ग्रेजी थिएन। त गर्दा गर्दा त्यहाँ चाहिँ अब मेरो आफ्नो दिनचर्या पुरा आर्मीमा गएँ। मैले 28 वर्ष चाहिँ अब जागिर खाएँ भारतीय सैनिकमा। त त्यतिखेर अब मेरो सुरुदेखि चाहिँ भर्तीबाट लिएर त्यो बिचको चाहिँ क्रमहरूमा चाहिँ सायद मलाई लाग्छ म एउटा अनपढ मान्छे भएर भने अनुशासित और मेहनत लगनशील थियो भन्ने चाहिँ मैले महसुस गरेको छु। त त्यस तबैमा चाहिँ मेरो अब अनुशासित र लगनशीलताले गर्दाखेरि मलाई क्रमशः चाहिँ जो आर्मीभित्र रहेका सुविधाहरू चाहिँ मैले प्राप्त गरेँ। अब जस्तै अब आर्मीभित्र लेफ्टिनेन्ट, नायक, हवलदार, जमदार, सुबेदार भन्ने चाहिँ पदहरू हुन्थ्यो, ती चिजहरू मैले सबै पाएँ। र आखिरमा चाहिँ अब म 28 साल पुरा भएपछि यहाँको 2039 सालमा चाहिँ त्यहाँबाट आफ्नो 28 साल पुरा गरेर आएँ। त्यति नै खेर मेरो चाहिँ एउटा अरू थप चाहिँ मलाई के दियो भन्दाखेरि एउटा हनेरी कमिसन भन्ने चाहिँ मलाई दिए, जसमा हनरी लेफ्टिनेन्ट र म चाहिँ आखिरमा हनरी क्याप्टेन भन्ने चाहिँ कप्तान चाहिँ मैले पद पाएँ। जसको कप्तानको पद अनुसारको चाहिँ मैले अहिले यहाँ चाहिँ अब उहाँहरूले दिएको चाहिँ सुविधा मैले पेन्सनको रूपमा चाहिँ प्राप्त गरेको छु। त्यसले चाहिँ मेरो दैनिक जीविका या मेरो परिवारको जीविका राम्रैसँग चाहिँ चलिरहेको छ। अब यो चाहिँ सबै भगवान्को चाहिँ कृपा हो भन्छ। त त्यसभित्र जो मैले पाएँ, जो 28 सालको भित्र उहाँ एकदम अब हामी अर्थ मानवको चाहिँ जीवन लिएछ जस्तो मलाई लाग्यो। अब त्यहाँ चाहिँ शिक्षित व्यक्तिको र अशिक्षित व्यक्तिको चाहिँ अलग्गै भयो सबै कुरो। हामी केही सिक्नु चाहन्थ्यौँ, भन्नु चाहन्थ्यौँ, जो अङ्ग्रेजले चाहिँ छोडेको भएको र भारतीय अफसरहरू सबै आपसमा चाहिँ अङ्ग्रेजी मात्रै बोल्थे। तर हामी अङ्ग्रेजी सिक्नु चाहेमा, यो कोसिस गर्नु चाह्यो भने हामी चाहिँ उहाँहरूसँग चाहिँ अङ्ग्रेजी बोल्नु पाउने थिएन। त त्यसले मेरोमा चाहिँ एउटा ऊ रहे कि जसमा अब यस्तो चाहिँ भेदभाव त मैले के चाहेँ भन्दाखेरि म आफ्नो देशमा या आफ्नो नेपालमा गएर अवश्य नै यो चाहिँ एउटा निजी विद्यालय खोलेरै भन्यो भने म चाहिँ एउटा अफिसरी क्वालिटीको चाहिँ दिलाउने स्कुल खोल्छु भनेर चाहिँ मैले चाहिँ अब उहाँ एउटा आफ्नो उ गरेको थिएँ। त आएर अब त्यसको अनुसार म सपना पुरा गर्नुको लागि के भयो भन्दाखेरि मैले यहाँको वास्तविकतालाई चाहिँ बुझ्नु लागेँ म पहिला।
सपना पुरा पनि गर्नुभयो होइन?
त आएर म चाहिँ सरकारी विद्यालयको चाहिँ यो अहिले जो भक्ति नमुना उच्च मावि भन्छ त्यो पनि त्यति नै खेर चाहिँ अब भक्ति नमुना उच्च नमुना विद्यालय नै थियो। त्यसमा चाहिँ अब म अलिकति त्यस्तै चाहिँ अब शिक्षाको हिसाबमा चाहिँ बातचित गर्दाखेरि त्यतिखेरको चाहिँ प्रधान अध्यापक अनि त्यहाँको त्यतिखेरको चाहिँ व्यवस्थापन समितिहरूले मलाई मनोनित व्यवस्थापन समितिमा चाहिँ समावेश गरे। अनि त्यसको बादमा मैले केही केही कुराहरू चाहिँ सुझावहरू दिएँ। त दिएर चाहिँ उहाँलाई तुरुन्तै चाहिँ मलाई चाहिँ व्यवस्थापन समितिमा चाहिँ समावेश गरे र म काम गर्दै आएँ। त्यहाँ आएपछि चाहिँ म त्यस्तै मैले देखेको कुराहरू हेडमास्टरहरूलाई, शिक्षकहरूलाई विभिन्न सुझावहरू दिँदै आएँ। अनि एउटा यहाँको चाहिँ स्कुलले अलि उच्च दर्जाको चाहिँ लिन आएँ र गर्दा गर्दा मैले आखिरमा के भन्दा भन्दाखेरि मेरो थियो कि यो उच्च क्वालिटीको चाहिँ म चाहिँ एउटा अवश्य क्वालिटीको चाहिँ अब विद्यार्थीहरू निकाल्नुको चाहिँ मेरो जो मनसाय थियो त्यो चाहिँ म सरकारी स्कुलमा चाहिँ बसेर पुरा हुनु पाइनँ। र त्यसो भए मैले के अरे कि 2055 सालमा फेरि यहाँ एक दुई साथीहरू भूपू सैन्यहरूको चाहिँ मैले खोजेँ। अनि खोजेर चाहिँ यो भूपू बोर्डिङलाई चाहिँ यो के अरे भूपू सैनिक इङ्ग्लिस बोर्डिङ स्कुल नामाकरण गरेर स्कुललाई स्थापना गरेँ। अनि वहाँदेखि अब इङ्ग्लिस टिचरहरू पाउनुमा चाहिँ बडो गाह्रो पर्ने त्यतिखेर। अब दार्जिलिङबाट खोज्ने या अब त्यति नै खेरको बडो ठुलो अवसर पाएको थियो कि यो भुटानीहरू चाहिँ अङ्ग्रेजीहरू निकै राम्रो पढ्दो रहेछ, भुटानी शरणार्थीहरू, अनि उहाँहरूलाई ल्याएर यहाँ पठन पाठन गरेँ। त त्यसमा पनि अलिकति सुरु गरेँ, तर गर्दा गर्दा अलिकति अरूभन्दा अलि उसमा जाँदाखेरि अलि आँके पनि भए कि त्यहाँ जिल्लामा गएर के त्यो भुटानी शरणार्थीहरूले चाहिँ यहाँ भूपू सैन्यमा चाहिँ शिक्षक राखेको छ र त्यो चाहिँ भएन भन्ने कुराहरू पकेछ र अनि भुटानी शिक्षकहरूलाई फेरि तुरुन्तै चाहिँ निकासा गरेर पठाइदिए।
भुटानदेखि टिचर लिएर सुरु गर्नुभयो है?
जे होस् अब यहाँ चाहिँ स्कुल हामीले इङ्ग्लिस स्कुल सञ्चालन गरे र गरेपछि चाहिँ यो क्रमशः यहाँ चाहिँ राम्रो तरिकाले चाहिँ आयो। त आएपछि यहाँ राम्रो राम्रो चलिरहेको थियो। त बिचमा चाहिँ फेरि यो जनआन्दोलनको कुराले चाहिँ हामीलाई निकै बिथोल्यो यो कि अब 2054-55 को कुरो के अरे 2062-63को कुरो। त्यति नै खेर अब हामीलाई माओवादीले धेरै दुःख दियो। अब चन्दाहरू माग्न सुरु गरे। अब यहाँदेखि हामीलाई अब अनेकौँ चाहिँ उ गराइदियो, धम्कीहरू दिए। त हामीलाई बाहिर बाहिर लगेर धम्की दियो मलाई खोज्दै। अब यहाँ त्यति भएन, स्कुललाई चाहिँ ध्वस्त पनि बनायो बमबार गरेर। फेरि पनि मैले या मेरो साथीहरूलाई चाहिँ पर्वाह छैन, यो तपाईँहरू घबराउने होइन, डर गर्ने होइन, यो राजनीतिक हो, यो चाहिँ हाम्रो चल्छ चल्छ भनेर अटुट भएर यो विद्यालय हामीले सञ्चालन गर्दै आयो। र त्यसको बादमा साँच्चै नै हामीले भनेको अनुसारै जुनले जस प्रकारको चाहिँ धम्की त्रास दिए पनि हामी पछि हटेनौँ। यो विद्यालय चाहिँ सुचारू रूपमा चाहिँ अहिले सञ्चालन हुँदै आइरहेको छ, भइरहेको छ। र अहिले तपाईँले नै चाहिँ यहाँ अब देख्नुभयो त यो चाहिँ अब कसरी चलिरहेछ भन्ने चाहिँ एउटा उयो थियो। अब यहाँ आइपरेर प्रिन्सिपलले सोद्धाखेरि अब होइन कस्तो छ के
तपाईँ समाजसेवी पनि हुनुहुन्छ, यो स्कुल बाहेक अरू के के गरिराख्नुपर्छ?
त?
समाजसेवी पनि हुनुहुन्छ, यो स्कुल बाहेक के के गरिराख्नुपर्छ
ए अब त्यति नै खेरको त फेरि धेरै लामो चौडा भइजाला। अब त्यति नै खेर थाहा छैन म कस्तो।
अहिले चाहिँ?
अब अहिले यति नै खेर म चाहिँ अब भनौँ न हिजो मैले थालिरहेको कुराहरू कस्तो भइरहेछ, के भइरहेछ, अनि जो ठाउँमा चाहिँ काम गर्दै आइरहेको छ, अब उहाँहरूलाई चाहिँ सतत यो भएन त्यो भएन अनि यसलाई चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ सल्लाह सुझावको रूपमा चाहिँ म दिइरहेकै छ। र अहिले तपाईँको यहाँ जुन प्रकारको चाहिँ यहाँ चाहिँ अब आवश्यकता पर्ने चिजहरू शिक्षा भयो, अनि धार्मिक क्षेत्रमा धर्मको बारेमा, आर्थिकको बारेमा, समाजको बारेमा सबै कुरो चाहिँ यहाँ हामीहरू नगण्य रूपमा थियो। किनभने हिजो अशिक्षितको जमाना थियो, केही थाहा थिएन। आज चाहिँ केही न केही अब सबैले पढ्यो अनि मिडिया मार्फत अब विभिन्न प्रचार प्रसारहरू आयो। झन् मलाई अहिले महसुस भइरहेछ कि मैले जो हिजो चाहिँ अब मैले उठाएको कुराहरू त साँच्चै नै रहेछ। अब यो कुराहरू चाहिँ मैले चाहिँ अब बडो मद्दत पायो भन्ने चाहिँ कुराहरू मैले महसुस गरिरहेको छु।
अन्तिममा हाम्रो मिडिया मार्फत के भन्नु छ?
अब मिडिया मार्फत चाहिँ भनौँ न अब म एउटा वृद्ध मान्छे, अब मैले अब यस्तो खोजेर हिँडिरहनु मैले सकिनँ। अनि तपाईँ चाहिँ आज यहाँ चाहिँ तपाईँ संस्था के होस्, तपाईँ मार्फत चाहिँ यहाँ चाहिँ अब यो विद्यालयको चाहिँ गतिविधिको बारेमा चाहिँ अब सोधपुछ गर्दा अनि यसलाई चाहिँ अब तपाईँले रेकर्ड गरेर चाहिँ मिडिया मार्फत चाहिँ सुनाइदिन्छु भन्ने कुराहरू सुन्दाखेरि मैले चाहिँ हामीहरूको यहाँको चाहिँ भनौँ न यो विगत ठाउँको भनौँ या के भनौँ जे होस् अब यहाँको चाहिँ बारे यो यस विद्यालयको चाहिँ गतिविधिको बारेमा त भनौँ म व्यक्तिगतको बारेमा भने अब एउटा लाहुरे थियो। लाहुरेले मैले चाहिँ अब के के गरेछ त, के आँट गरेछ त भन्दाखेरि आखिरमा यहाँनिर चाहिँ तपाईँको अङ्ग्रेजीको चाहिँ बडो ऊ भएको एउटा कुरा भन्नै पर्यो। अहिले सरकारी स्कुलले पनि यस स्कुललाई या त मलाई धन्यवाद दिइरहेछ, जसले यहाँ चाहिँ सानो
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद तपाईँलाई। अब तपाईँको कारण गर्दा धेरै बच्चाहरूको होइन भविष्य चाहिँ उज्जवल भइरहेको छ।
हजुर हजुर हजुर। अब त्यसको सँगसँगमा अहिले यही नै भनिरहेछ कि यहाँ सरकारी स्कुलका शिक्षकहरूले या प्रधान अध्यापकले कि भूपू सैनिकको चाहिँ यहाँ नजिकै चाहिँ यो बोर्डिङ स्थापना गरिदिएकोले हामीलाई पनि हाम्रो स्कुलको पनि बडो ठुलो प्रेरणा मिलिरहेको छ। किनभने अब अलिक कम सानसानो बच्चाहरू, आर्थिक कमी कमजोरी बच्चाहरू यहाँ पढेको छ, तर यहाँको जग यहाँको सुरुको चाहिँ उहाँहरू चाहिँ उहाँहरूले पाइरहेछ, साह्रो चाहिँ अब स्कुलहरूले पाइरहेको छ। त्यसप्रति उहाँहरूले पनि अब धन्यवाद दिइरहेको छ। त अब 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 अब।
हस् हस्, धन्यवाद सर, धन्यवाद।